विदारक खबर। 8 महिने आर्यनको जीवन मरणको लडाईँ, करोडौँ खर्च र जायजेठा सकिएपछि बुबा आमाको करुण पुकार। के हामी आर्यनलाई बचाउन सक्छौँ? सिन्धुपाल्चोकको एउटा कलिलो ज्यान भारतको अस्पतालमा दुर्लभ रोग र 55,000 दैनिक खर्चको चपेटामा परिवारको आशाको किरण तपाईँको हातमा। सिन्धुपाल्चोकबाट एउटा अत्यन्तै हृदय विदारक र भावुक खबर आएको छ, जसले तपाईँको मन छुन सक्छ। सिन्धुपाल्चोक जिल्लाको थाङपाल गाउँपालिका वडा नम्बर 3 कौसुलका मात्रै 8 महिनाका आर्यन तामाङ यति बेला सिन्ड्रोम एपनिया र गम्भीर CO C1 C2 ग्रीवा मेरुदण्ड जटिलता syndrome apnea and severe CO C1 C2 cervical spine कम्प्लिकेसन्ससँग जीवन मरणको लडाइँ लडिरहेका छन्। आफ्नो एकमात्र सन्तानको जीवन बचाउनको लागि बुबा भीम तामाङ र आमा सुनिता लामाले यति बेला सिङ्गो देश र संसारभरिका मनकारी व्यक्तिहरूसँग करुण आर्थिक सहयोगको याचना गरेका छन्। आर्यनको यो लडाइँ जन्मदेखि नै सुरु भएको हो। उनी 34 हप्तामा समयपूर्व जन्मिएका थिए र त्यस बेलादेखि एकपछि अर्को चुनौतीहरूको सामना गर्दै आएका छन्। यो 8 महिनाको बच्चाले जुन साहसको साथ जीवनका लागि सङ्घर्ष गरिरहेको छ, त्यो साँच्चै नै अविश्वसनीय छ। भारतका ठुला अस्पतालले समेत हात उठाए। फरिदाबादको अमृतामा जीवनको आशा, तर 1 करोड 30 लाख खर्च सकियो। आर्यनको जटिल स्वास्थ्य अवस्था यति गम्भीर छ कि भारतका प्रख्यात अस्पतालहरू फोर्टिस, अपोलो र आकाश लगायतले समेत उनको उमेर र जोखिम स्तरको कारणले उनको केस लिन अस्वीकार गरेका थिए। यो परिवारको लागि योभन्दा ठुलो पीडा अरू के हुन सक्थ्यो र? तर अहिले फरिदाबादको अमृत अस्पतालमा उनको उपचार भइरहेको छ, जहाँ चिकित्सकहरूले उनको जीवन बचाउने प्रयास गरिरहेका छन्। अमृता अस्पतालमा भर्ना भएदेखि आर्यनले उच्च जोखिमयुक्त स्पाइनल फिक्सेसन शल्यक्रिया गराएका छन् र ट्रेकियोस्टोमीको साथ निरन्तर भेन्टिलेटरमा राखिरहेको छ। कल्पना गर्नुहोस्, एउटा 8 महिनाको बच्चाले आफ्नो सानो ज्यानमाथि कति पीडा र सङ्घर्ष सहिरहेको होला। आर्यनका बुबा भीम तामाङ विगत 7 वर्षदेखि भारतको गुडगाउँमा भियतनाम रेस्टुरेन्टमा काम गर्दै आएका थिए। तर आर्यनको गम्भीर अस्पताल भर्नाको कारण अहिले उनीहरू सबै काम छाडी फरिदाबादको अमृत अस्पताल नजिक सरेका छन्। आफ्नो एकमात्र बच्चाको उपचारको लागि यो परिवारले आफ्नो सारा भविष्यलाई दाउमा लगाएको छ। हामी चकनाचुर भएका छौँ। दैनिक 55,000 खर्च र अझै 6 महिनाको उपचार, के यो परिवार एक्लै लड्न सक्छ? बितेका 8 महिनामा भीम र सुनिताले आर्यनको उपचारको लागि 1 करोड 30 लाख भन्दा बढी नेपाली रुपियाँ खर्च गरिसकेका छन्। यो रकम जुटाउनको लागि उनीहरूले आफ्नो सबै जायजेथा बेचिसकेका छन् र क्षमताभन्दा बढी ऋण लिएका छन्। उनीहरू स्वयं भन्छन्, हामी भावनात्मक, शारीरिक र आर्थिक रूपमा चकनाचुर भएका छौँ। अस्पतालमा आर्यनको उपचारमा हरेक दिन 55,000 भन्दा बढी खर्च भइरहेको छ। अझ चिन्ताको कुरा त डाक्टरहरूले उपचार अझै 6 महिना वा सोभन्दा बढी समयसम्म जारी रहन सक्ने अनुमान गरेका छन्। यस्तो अवस्थामा यो परिवारले एक्लै यो भयावह आर्थिक बोझ कसरी थेग्न सक्छ? हामी तपाईँको पाउमा परेका छौँ। एक बुबा आमाको अन्तिम आशा र करुण पुकार। आर्यनका बुबा आमाले आफ्नो पीडा व्यक्त गर्दै भनेका छन्, हामी प्रत्येक दिन डर, पीडा र असहायतामा बाँचिरहेका छौँ। हाम्रो एकमात्र बच्चालाई पीडा भइरहेको हेर्दै हामी एक्लै जारी राख्न सक्दैनौँ भन्ने थाहा पाउँदा उनीहरूले केवल चन्दा मात्र नभई हामी तपाईँको पाउमा परेका छौँ, तपाईँको आशीर्वाद, तपाईँको समर्थन र तपाईँको मानवताको लागि सोधिरहेका छौँ। कृपया आर्यनको जीवन बचाउन हामीलाई मद्दत गर्नुहोस्। आर्यन हाल अमृत अस्पताल फरिदाबादमा भर्ना छन्। चन्दाको लागि UPI Bhim 7890@OKHDFC bank, सम्पर्क भीम तामाङ 8800149730। आर्यनको यो दर्दनाक कथाले हामी सबैको मन छुनुपर्छ। एउटा 8 महिनाको निर्दोष बच्चा जसले जीवन देख्न पनि पाएको छैन, उसलाई बचाउनको लागि यो परिवारले आफ्नो सबै थोक गुमाइसकेको छ। उनीहरूले तपाईँ हाम्रो सानो सहयोगबाट ठुलो आशा राखेका छन्। आफ्नो कक्ष अनुसारको सानो सहयोगले पनि आर्यनको जीवन बचाउन सकिन्छ। तपाईँको एक सानो सहयोगले एउटा बुबा आमाको आँखामा खुसी ल्याउन सक्छ र एउटा कलिलो ज्यानले नयाँ जीवन पाउन सक्छ। कृपया यो करुण पुकारलाई बेवास्ता नगरौँ र आजै आर्यनको जीवन बचाउनको लागि अगाडि बढौँ। तपाईँको सानो दानले एउटा ठुलो जीवन बचाउन सक्छ। यो पोस्टलाई जतिसक्दो धेरै सेयर गर्नुहोस् ताकि यो जीवन बचाउने खबर धेरैभन्दा धेरै मानिसहरूसँग पुगोस्, मनकारी सहयोगी भावना भएका मानिससम्म पुगोस्।